ल, आजको यो सामग्री सिधै सुरु गरौँ है। भदौ 23 गतेका घटनाक्रमहरूलाई आज हामी एकदमै निष्पक्ष रूपमा केलाउँदैछौँ। यो एउटा यस्तो टाइमलाइन हो जसमा नेपालको जेनजी आन्दोलनका क्रममा एक 18 वर्षीय विद्यार्थीले एकदमै दुःखद रूपमा ज्यान गुमाउनु परेको थियो। एउटा बिल्कुलै सामान्य दिन कसरी राष्ट्रिय शोकको विषय बन्न पुग्यो त? आउनुहोस्, यसको यथार्थतर्फ लागौँ। एउटा बिल्कुलै सामान्य र दैनिकी जस्तो लाग्ने बिहानीको 5 बजेको समयबाट सुरु गरौँ। कलेज जानका लागि बिदा माग्दै गर्दाको यो सामान्य दृश्य र त्यसपछि निम्तिएको अकल्पनीय त्रासदी बीचको भिन्नता साँच्चै नै एकदमै गहिरो छ। हरेक दिन झैँ ती विद्यार्थीले आफ्ना बुवालाई भनेका थिए, "म गएँ है बुवा।" तर कलेजको पोसाकमै निस्किएका ती कलिला 18 वर्षीय युवा त्यसपछि कहिल्यै आफ्नो घर फर्किएनन्। खण्ड 1, श्रीयम नाम गरेका एक विद्यार्थी। अब आन्दोलन सुरु हुनुभन्दा अघि परिवारले मायाले बाँकु भनेर बोलाउने श्रीयम खासमा को थिए भनेर बुझ्न एकदमै जरुरी हुन्छ। एउटा मध्यमवर्गीय परिवारको ठूलो त्याग र सङ्घर्षलाई हेरौँ है त। 52 वर्षीय बुवा गणेश र 44 वर्षीय आमा गङ्गाले आफ्नो मेहनती छोरालाई काठमाडौँमा राम्रो शिक्षा दिनकै लागि भनेर 2 वर्ष अघि मात्रै मोरङबाट बसाइसरेका थिए। गणेशको यातायात व्यवसाय, आफन्तको सहयोग र केही ऋणको भरमा श्रीयमले ग्लोबल कलेज अफ म्यानेजमेन्टमा कक्षा 12 पढिरहेका थिए। उनी केवल एक छोरा मात्र थिएनन् नि, उनी त आफ्ना मातापिताको भविष्यको भरोसा र आर्थिक सहारा बन्ने एकमात्र आशा पो थिए त। खण्ड 2, जेनजी आन्दोलन। भदौ 23 गते भन्दा केही दिन अघिदेखि नै सामाजिक सञ्जालहरूमा जेनजीद्वारा आयोजित भ्रष्टाचार विरोधी र सुशासनको माग गरिएको आन्दोलनको एकदमै चर्चा चलिरहेको थियो। कलेजहरूमा कुनै आधिकारिक बिदा थिएन। भदौ 22 गते अर्थात् आन्दोलनको अघिल्लो दिन श्रीयमको मनस्थिति कस्तो थियो भन्ने कुरा इन्स्टाग्राममा उनले साथी अनुपमसँग गरेको कुराकानीले प्रष्ट पार्छ। उनले लेखेका थिए कि उनीहरू आन्दोलनमा जानुपर्छ। उनलाई एउटा कस्तो दृढ विश्वास थियो भने कलेजको पोसाक र झोला बोकेर विद्यार्थीको रूपमा गएपछि प्रहरीले उनीहरूलाई केही गर्ने छैन, उनी पूर्ण रूपमा सुरक्षित हुनेछन् भन्ने उनलाई लागेको थियो। खण्ड 3, एक दुखद घटनाको टाइमलाइन। एउटा साधारण स्कुली दिन कसरी अचानक बिग्रियो त? यो घटनाक्रमलाई क्रमशः हेरौँ है। बिहान ठ्याक्कै 5 बजे उनी कलेज बस चढेर निस्किन्छन्। बिहान 6 बजेदेखि दिउँसो 12 बजेसम्म उनी आफ्नो नियमित कक्षामा बस्छन्। फर्कने क्रममा जवाफदेहिताको माग गरिरहेका युवाहरूको ठूलो भिडका कारण उनी चढेको बस बानेश्वरमा रोकिन्छ। हेर्नुहोस् है, श्रीयमको कुनै पनि राजनीतिक आबद्धता थिएन। सडकमा आफ्नै उमेरका युवाहरूको ऊर्जा देखेर उनी बसभित्रै बसिरहन सकेनन्। के भइरहेछ हेरौँ न त भनेर साथीहरूसँगै बाहिर निस्किए। अनि दिउँसो 2:30 बजेतिर उनका बुवा गणेशलाई अचानक एउटा फोन आउँछ, जसमा गोली चलेको खबर हुन्छ। यहाँनिर हामीले स्रोतमा उल्लेखित तथ्यहरूलाई एकदमै वस्तुगत रूपमा मात्र हेर्नुपर्छ। श्रीयम शान्तिपूर्ण आन्दोलनको समर्थनमा त्यहाँ उपस्थित थिए। त्यहाँ उपलब्ध भएका कुनै पनि भिडियो फुटेजले उनी कुनै पनि प्रकारको हिंस्रक गतिविधिमा संलग्न रहेको देखाउँदैन। तर पनि दिउँसै कलेजको पोसाकमै रहेका बेला उनको टाउकोमा गोली लाग्यो र उनको दुःखद निधन भयो। खण्ड 4, हृदयविदारक खोज। त्यो फोन कलपछि बुवा गणेशको दौडधुप कस्तो भयो होला, कल्पना गरौँ त। हताश हुँदै उनी सिभिल अस्पताल पुग्छन्। त्यहाँ छोरालाई नभेटेपछि उनी वीर अस्पतालको ट्रमा सेन्टर पुग्छन्, जहाँ मानिसहरूको ठूलो भिड र ठेलाठेल थियो। त्यही भिडको बीचमा गणेश मृतकहरूको नामावली टाँसिएको सूचना पाटीसम्म पुग्छन् र त्यहाँ 1 नम्बरमा लेखिएको हुन्छ श्रीयम चौलागाई। सूचीको सबैभन्दा माथि आफ्नै छोराको नाम देखेपछि उनको खुट्टा काँप्छ, उनी भुइँमै बस्छन्। भित्र गएर हेर्ने हिम्मतै बाँकी रहँदैन उनीसँग। जब गणेश रित्तो हात घर फर्किन्छ नि, उनकी पत्नी गङ्गालाई यो घटनाको बारेमा केही पनि थाहा हुँदैन। गणेशलाई देख्ने बित्तिकै गङ्गा सोचिन्, बाकु खोइ त आएन र? आफ्नी पत्नीलाई एउटै मात्र छोराको मृत्युको सत्य सुनाउने आँट गणेशलाई आउँदैन। सुरुमा त उनले टाउकोमा चोट मात्र लागेको भनेर ढाँट्छन्। आज त्यो घर रित्तो छ। कलेजको बस अझै पनि उनीहरूको घरको बाटो हुँदै गुड्छ, तर अब त्यो बस श्रीयमलाई लिन कहिल्यै रोकिँदैन। खण्ड 5, न्यायको लागि लडाई। यति ठूलो अकल्पनीय पीडा सहेर पनि बुवा गणेश चुप लागेर बस्नु भएन। उहाँले आफ्नो व्यक्तिगत पीडा र स्वार्थलाई एकातिर पन्छाएर जेनजी शहीद परिवार सङ्घर्ष समिति मार्फत दमनबाट प्रभावित अन्य सबै परिवारहरूको पक्षमा आवाज उठाउनुभयो। समितिले न्यायको लागि प्रदर्शन गर्दै पीडित परिवारका सदस्यहरूलाई निशुल्क शिक्षा, स्वास्थ्य उपचार र शोक सन्तप्त परिवारलाई पेन्सनको व्यवस्था हुनुपर्ने मागहरू अघि सारेको छ। श्रीयमको रगत कुनै नारा मात्र थिएन नि, यो त एउटा भविष्यको मूल्य थियो जुन दमनको गोलीसँग साटियो। आउँदै गरेका चुनावहरूमा कसले जित्छ भन्दा पनि अब कसैले पनि यसरी अनाहकमा मर्नु नपरोस् भन्ने सुनिश्चित गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर स्रोतले जोड दिएको छ। के हामी साँच्चै परिवर्तन रोज्नेछौँ वा अर्को श्रीयमको दुःखद पर्खाइमा बस्नेछौँ? आजको यो सामग्रीमा यति नै। यसबारे सोच्दै गर्नुहोला।